नमस्ते दर्शकवृन्द, स्वागत छ ग्लोबल नेपालमा। आज पनि सदा झैँ ताजा अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाई हामीसँग जोडिनुहोला र यस्तै यस्तै फरक प्रसङ्ग ताजा अपडेट सुन्न र हेर्न नभुल्नुहोला।
उपमहानगरपालिका 4 कर्लाकी सुस्मिता थापाको हत्याको आरोपमा मकवानपुर प्रहरीले सोमबार 4 जनालाई सार्वजनिक गरेको छ। प्रहरीले आर्थिक, मानसिक र यौनजन्य हिंसा सुनिश्चित रूपमा परिवारबाट नै उक्त हत्या भएको निष्कर्ष निकाल्दै उनीहरूलाई सार्वजनिक गरेको हो। घटनामा संलग्न रहेको आरोपमा मृतक थापाका 58 वर्षीय ससुरा प्रकाश थापा, 50 वर्षीय सासू तुलासा थापा, 23 वर्षीय नन्त सीता थापा र 27 वर्षीय आमाजु दुर्गा थापालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। दर्शकवृन्द, सुस्मिता आफ्नै घरको भान्साकोठामा असार 2 गते मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले सुस्मिताको हत्या आरोपमा मृतकका ससुरा र नन्दालाई असार 4 गते नै पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान प्रक्रिया सुरु गरेको थियो। प्रहरीले 13 दिनको अनुसन्धानपछि घटनाको टुङ्गो लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह रौठरले जानकारी दिए। उनको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। भान्साकोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुस्मितालाई हानेको देखिन्छ। ससुराले काठले हानेपछि सुस्मिताको नन्दाले लोहोरोले हानेर उनको हत्या भएको देखिन्छ। प्रहरी उपरीक्षक रौटरले 9 महिना अगाडि ससुराली कपिलवस्तुबाट फर्कने क्रममा नवलपरासीको दाउनेमा सवारी दुर्घटनामा सुस्मिताका पतिको निधन भएको बताएको छ। पतिको निधनपछि नियमित जसो सुस्मितालाई परिवारबाटै यातना भएको देखिन्छ। प्रहरी उपरीक्षक सिंहका अनुसार ससुराले मृतक बुहारीलाई बाथरुममा जबरजस्ती करणीय समेत गरेको अनुसन्धानको क्रममा खुलेको छ। आफूले गरेको करणीय प्रयास बाहिर आउँदा सामाजिक प्रतिष्ठा जाने र छोराको निधनपछि प्राप्त रकमको विषयलाई लिएर मारेको देखिन्छ। दर्शकवृन्द, प्रहरीका अनुसार मृतककी पतिको निधनपछि दुर्घटना बिमा, सामाजिक सुरक्षा कोष तथा कार्यरत संस्थाबाट करिब 55,60,324 रुपैयाँ प्राप्त भएको रकमको विषयलाई लिएर समेत परिवारमा कलह अवस्था सिर्जना भएको थियो। बिमाको रकम 10,63,914 रुपैयाँ समेत ससुराले झिकिसकेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ ग्लोबल नेपाल। यो भिडियो हेरिसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ? आफूलाई लागेको राय, सल्लाह, सुझाव भने कमेन्ट बक्समा राखिदिनु होला। र आजलाई भने हामी छुट्टिन्छौँ। यस्तै ताजा अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।